नमस्ते सबैजनालाई। यो डेनमार्क चाहिँ एकदम चिसो कन्ट्रीको रूपमा चिनिन्छ है। यहाँ चाहिँ महिनौ घाम देख्नलाई चाहिँ एकदम गाह्रो हुन्छ। आज पनि अब यो घाम कति घाम छ नि, सर्लक्क यो बादल पुरै बादलले घेरेको छ। र यहाँ घाम देख्नलाई चाहिँ महिनौ लाग्छ, किनकि यो एकदम चिसो ठाउँ हो। यो नर्थ पोल भएको कारणले गर्दा एकदम चिसो छ ठाउँ यो। नर्मली यो विन्टरको टाइममा चाहिँ घाम देख्नलाई चाहिँ एकदम गाह्रो हुन्छ। कहिलेकाहीँ यसो अक्कल देखिन्छ, नत्र भने चाहिँ यो नर्मली चाहिँ घाम देख्न भनेको चाहिँ यो 5-6 महिना चाहिँ एकदम गाह्रो हुन्छ। यो टाइमसम्म चाहिँ एकदम गाह्रो हुन्छ। लगभग यो अप्रिलसम्म, मार्च अप्रिलसम्म चाहिँ यो कहिलेकाहीँ यसो देखिन्छ, तर यो रेगुलर घाम देखिन चाहिँ एकदम गाह्रो हुन्छ। यो एकदम नर्थ पोलको भएको भएर चाहिँ एकदम यो अब स्नो हुने, अब यो पानी पनि रेगुलर पानी पनि चिसो हुने भएको कारणले गर्दाखेरि चाहिँ एकदम चिसो हुन्छ। विशेष गरी यो नर्मल यो विन्टर मात्र नै कि यो समरको टाइममा पनि यो एकदम चिसो नै कन्ट्री हो। तर समरमा के घामहरू देख्न पाइन्छ भने यो विन्टरको टाइममा चाहिँ एकदम गाह्रो हुन्छ यो डेनमार्कमा चाहिँ।